सबैलाई ज्वजलपा, तासी देलेक, सर्वा एन्ड अल that. नमस्कार सबैलाई। मलाई चाहिँ एउटा सानो काम दिएको छ। त्यो के भन्दाखेरि चाहिँ एउटा धर्म भनेको के, रिलिजन भनेको के, धर्म भनेको रिलिजन होइन। र चाहिँ त्यसमा चाहिँ हाम्रो बडा महाराजबाट के भयो भन्ने कुरामा सानो भन्नुभएको थियो, त्यो म गर्दैछु। सबभन्दा पहिले हामीले चाहिँ राम्रोसँग बुझ्नुपर्ने कुरा के भन्दाखेरि धर्म भनेको रिलिजन होइन। धर्म भन्नाले तपाईँको बौद्ध धर्म, शैव धर्म, वैष्णव धर्म इत्यादि सबै धर्म हुन्। अनि सबै धर्मको बटम लाइन भनेको चाहिँ सत्य के हो त भने खोज, सत्य आफै होइन कि खोज। अनि त्यसबाट विभिन्न दर्शन निस्कन्छन्। र अर्को चाहिँ भित्रबाट राम्रो हुने भनेर योग आउँछ, विचारबाट राम्रो ज्ञान योग, हृदयबाट आउने भक्ति योग। अनि म के हो त भने के कन्सियसनेस वा चेतनाको स्टडी गर्ने भनेको तपाईँको चाहिँ राजयोग। अनि यो गरिसकेपछि जुन हामी काम गर्छौँ त्यो कर्मयोग हुन जान्छ। भित्रबाट हामी कसरी माथि आउने भन्ने कुरामा चाहिँ त्यो हुन्छन्। अनि हिन्दू धर्म भनेको एउटा धर्म नभएर यो सबै धर्मको समष्टिकरण भनेपछि हिन्दू धर्मको व्याख्या चाहिँ जियोग्राफिकल, हिमालयबाट इन्डो सागरसम्मका सबै हिन्दू, त्यहाँ निस्केका धर्म सबै हिन्दू धर्म। अर्को चाहिँ हीन भावनाबाट माथि उठ्नलाई कोसिस गर्ने उहाँ चाहिँ सबै हिन्दू भयो। त्यसभित्र बौद्ध धर्म, शैव धर्म, तन्त्र धर्म, द्वैत सबै सबै आउँछ त्यसमा चाहिँ। अनि यो धर्महरू झगडा गर्दैनन्, एकले अर्कोलाई टेवा दिन्छ र they grow together, all together, त्यसमा झगडा छैन। अनि सबै धर्मबाट नै भित्र कसरी शान्ति, कसरी बाहिर शान्ति भन्ने कुरा आउँछ। अब रिलिजन भनेको ठ्याक्कै उल्टो। तपाईँ यो कुरा हामी चाहिँ राम्रो कुरा बुझ्नुपर्छ। रिलिजन भन्नाले क्रिस्चियनिटी, इस्लाम, कम्युनिजम पनि रिलिजन हो। हेर्नुहोस्, प्लिज चेक it out. Communism भनेको पनि रिलिजन हो, फासिजम पनि त्यस्तै हो। त्यो भएको हुनाले उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि एउटा मान्छे मात्रै ठिक, एउटा किताब मात्रै ठिक, सबैले मान्नुपर्छ, मान्ने सबै हामी ब्रदर्स, हामी नमान्ने सबै शत्रु बाहिर भन्ने कुरा आउँछन्। जस्तै क्रिस्चियनले के भन्छ त, we are Christians, others are heathen. Heathen भनेको मतलब चोर, बदमास, ठग, बुझ्न नपुग्ने इत्यादि। मुसलमानले के भन्छ त, we are Muslims, others are काफिर है। त्यस्तै उनी सबै चोर, ठग, बदमास, काम नलाग्ने म गए। त्यस्तै माओइस्ट क्रिस्चियनले माओइस्टले के भन्छ, कम्युनिस्टहरूले, we are comrades, others are वर्ग शत्रु है। उहाँ चाहिँ सबै प्रतिक्रियावादी, वर्ग शत्रु, नाना थरीको शब्दावली त्यसो हुन्छन्। अब फासिजम पनि त्यस्तै हो, we are superior race, अरू सबै चाहिँ इन्फिरियर रेस। अब मुल्खियाको यही भइहाल्यो है। अब त्यहाँबाट पुरै अनि then attack हेर्नुहोस् है। जस्तै अनि त्यो तपाईँको चाहिँ क्रिस्चियनले चाहिँ के गर्यो त, क्रिस्चियनिटी भनेको युरोपबाट आएको होइन, यो त अहिलेको मिडल इस्टबाट आएको। अनि युरोपमा लाद्दाखेरि झन्डै झन्डै 10 करोड, let me repeat, 10 crore युरोपियनहरूलाई मारेर लारे। अनि त्यो चाहिँ it happen around like third century एडीमा भएको। अब त्यो भएपछि Europe went down dark age, डार्कमा पस्यो, हजार वर्ष पस्यो। अनि 13औँ 14औँ 15औँ शताब्दीमा आएर युरोपियनहरूले फाले। त्यो फाल्ने भनेको रेनेसाँ प्रोसेस र त्यो भनेको सेकुलरिजम भन्नाले तपाईँले चाहिँ रिलिजनले स्टेटमा चाहिँ छुन पाइँदैन भनेर भयो। अनि पछि मात्रै युरोप विकास भएको, बिफोर भएको होइन। अनि अर्को कुरा मुसलमानहरू पनि त्यस्तै हो, अरूलाई उनीहरूले देखिसक्दैनन्। जस्तै अफगानिस्तान पहिले बुद्धिस्ट देश थिए, अहिले के छ, एकजना पनि छैनन्। पाकिस्तान पनि हिन्दू देश थिए, अहिले एकजना पनि 2% बाँकी। पाकिस्तान 1947मा छुट्दाखेरि झन्डै 25% हिन्दू थिए, अहिले कति बाँकी छ, 2%। बङ्गलादेश त्यो बेला इस्ट पाकिस्तान 1947 छुट्दाखेरि 33% थियो, अनि 1971मा बङ्गलादेश हुँदाखेरि 23% थियो। अब तपाईँको चाहिँ 6% मात्र बाँकी। बाँकी के भयो? त्यस्तै एट्याक अल the time है। अहिलेको कुरा गरौँ, आज हिजो आज बङ्गलादेशमा हिन्दूहरू क्रिस्चियनलाई एट्याक गर्दैछन्। त्यहाँ चाहिँ मन्दिर भड्काउने, मान्छे मार्ने र रेप गर्ने कुरा के भन्छ, बलात्कार भइरहेको छ अहिले एज we speak है। कुनै भन्दा यिनीहरूको त्यो इनर नेचर नै त्यस्तो भनेको मतलब डिजायर जानु बदमास गरेको होइन। यो तपाईँको अरूलाई एट्याक गर्ने भनेको मार्क्सिस्ट थ्योरीबाट नै, बाइबलबाट नै, तपाईँको चाहिँ कुरानबाट नै आउँछ। त्यो कुरा हामीले बुझ्नै पर्छ। के भन्दाखेरि हाम्रो देशको लागि जस्तै अब नेपालको कुरा गरौँ न, क्रिस्चियनले के भन्छ त? घर घरमा गएर ओन्ली my God true, मेरो डेटा मात्र सत्य हो, तिमीहरूको डेटा सबै देवी हो, त्यसै भन्छ। त्यो भएको हुनाले कोही हाम्रो नेपाली दाजुभाइ क्रिस्चियन भयो भनेदेखि घरमा भएका बुद्ध, शिव, सरस्वती, लक्ष्मी माताको सबै मूर्ति चाहिँ लात हामीले थुप्रो गरेर दियोमा फाल्नुपर्छ है। अब यहाँनिर कस्तो विडम्बना छ भनेदेखि तपाईँ एकजना अमेरिकन साथीलाई घरमा बोलाउनुहोस्, दसैँ बोलाउनुहोस्, ऊ आउँछ, रमाइलो गर्छ, टिका लाउँछ, खाना खान्छ, गान गीत खान्छ, जान्छन्। उनीहरूले पनि हामीलाई क्रिसमसमा बोलाउँछन्, हामी पनि जान्छौँ, रमाइलो गर्छौँ, नाच गर्छौँ, गर्ने है। तर यही नेपाली कोही भाइ चाहिँ क्रिस्चियन भए पनि दसैँमा ऊ आउँदैनन्। त्यो किन त भन्दाखेरि अमेरिकनहरूको दिमागभित्र क्रिस्चियनिटी भनेको only small part of it। उनीहरूको चाहिँ लिबरल आर्ट्स, विभिन्न व्यक्तिसँग कुरा गर्ने, विभिन्न कल्चरलाई एप्रिसिएट गर्ने भन्ने धेरै छ। त्यो भएको उनीहरूले चाहिँ गर्छन्, तर हिजो क्रिस्चियन भए पनि गर्दैनन्। त्यो कुरा हामीले बुझ्नै पर्छ। जस्तै इस्लामको पनि कुरा त्यस्तै हो। त्यहाँ तपाईँको चाहिँ नेपाल गएर पनि गणेश भगवान्को मूर्तिलाई ढुङ्गा हान्छन्, तपाईँको चाहिँ भगवती माताको चाहिँ विसर्जन गर्दा त्यहाँ पनि ढुङ्गा हान्छन्, त्यस्तै छन्। महाभारतको कुरा गर्दा पनि त्यस्तै हो। नेपालमा चाहिँ 1947 सालमा त प्रजातन्त्र आयो हो। अनि आइसकेपछि आफ्नो कुरा जनतामा राखेर भोट लिन त कोही पुड्को गरेको छैन त हो। अनि तर 52 सालदेखि मान्छे मर्न थाले, किन भनेदेखि उनीहरूको लागि पनि अरू पोलिटिकल विचारधारा मान्य छैन, इज्जत गर्दैनन् र प्रजातन्त्र पनि उनीहरूलाई मान्य छैनन्। अब यहाँ त प्रश्न के आयो भने उनीहरू त्यसो भए अरूले किन गर्ने त? जस्तै यो कुरा हाम्रो यो कङ्ग्रेस पार्टी र यो एमाले पार्टी पनि म सोध्न चाहन्छु। हाम्रो यो प्रचण्ड कति छ? 32 सिटले ज्यानमारा। Let me repeat again. Prachanda भनेको कस्तो त? 32 सिट पाएको ज्यानमारालाई तपाईँ बोकेर प्राइम मिनिस्टर बनाउने ओलीज्यू कसरी, देउबाज्यू कसरी? यो के जनमत, यो प्रजातन्त्र के हो त है? यो कुरा हामीले सुन्नै पर्छ। वान। अब यसमा चाहिँ म चाहिँ एउटा पृथ्वीनाथ शाहको ज्यूको चाहिँ एउटा कुरा थपिहालौँ। सबभन्दा पहिले उहाँले के भन्नुभयो भनेदेखि नेपाल भनेको दुईटा तरुलको बिचको के अरे दुईटा ढुङ्गा बिच तरुल। म त्यसलाई चाहिँ अलिकति परिमार्जन गरौँ। म त के भन्छु भनेदेखि नेपाल भनेको दुईटा मोटी मोटी गाई बिचमा भाले। Let me repeat. Nepal भनेको कस्तो अरे? दुईटा मोटी मोटी गाईको बिचमा भाले। त्यो किन भनेको भन्दाखेरि भारत र चिनले चाहिँ चाहँदा चाहँदै अथवा नचाहँदा पनि उनीहरू ठुलो भएको हामी बिचमा चाहिँ त्यो पिसिन सक्छौँ। त्यो भएको हुनाले हामी एकदम होस गर्नुपर्छ। त्यसमा इन्डियन अमेरिकन दलालले काम लाग्दैन, हामीलाई राष्ट्रवादी चाहिन्छ एउटा कुरा। अर्को कुरा, नेपालमा चाहिँ पृथ्वीनाथ शाहज्यूले काठमाडौँ जितेको थिएन, तर त्यो ताका चाहिँ दुईवटा आर्मी अट्याक गर्यो। एउटा गोर्गेन खान मुसलमान आर्मी, अर्को क्याप्टेन किनलोको क्रिस्चियन आर्मी अट्याक गर्यो। त्यो ताका दुवै आर्मीलाई पृथ्वीनाथ शाहको आर्मी हराएर पठाइदियो। यदि नहराएको भए के हुन्थ्यो त? काठमाडौँ अहिले पनि 5-6 किलोमिटर वा 8-9 किलोमिटर, भक्तपुर 7-8 किलोमिटर बाई 5-6 किलोमिटर, त्यो अवस्था थियो नि त। पश्चिम नेपाल भनेको 22-24 टुक्रा थिए। हुँदाखेरि के सङ्गठित रूपमा हामीलाई अट्याक भएको भए can we have survived? No. यदि त्यो लडाइँ हामी हारेको भए नेपालका काठमाडौँभित्रका नेवारहरू आधा क्रिस्चियन आधा मुसलमान हुन्थे। हाम्रो संस्कृति, हाम्रो धर्म सबै हराउँथ्यो। भएको हुनाले बडा महाराजबाट यो नेपालको प्रश्न भए हाम्रो चाहिँ संस्कृति, हाम्रो धर्म प्रचुर भएको छ है। त्यो कुरा हामीले चाहिँ राम्रोसँग ध्यान दिएर हेऱ्यौँ भनेदेखि it comes out of that. त्यो भएको हुनाले म के भन्न चाहन्छु भनेपछि यो नेपाल भन्ने चाहिँ त्यो ताका इन्डियामा रणजित सिंहको त्यत्रो ठुलो चाहिँ सिख देश थियो, मगध ठुलो थिए, कर्नाटक ठुलो थिए, ठुल्ठुला देश थियो नि त, त्यो सबै अङ्ग्रेजले खाइदियो, नेपाल मात्र बचे। त्यो पनि हामी युनाइटेड भएको हुनाले हो। युनाइटेड गर्ने बेलामा दुई चारजना अप्ठ्यारो पर्छ, त्यो कुरा ठिकै छ। तर त्यो ताका नेपालमा त इलेक्सन बनाएको थिएन, प्रजातन्त्र बनाएको थिएन। That's the only way to go है। भएको हुनाले त्यसलाई चाहिँ प्लस र माइनस दुइटै गरौँ न, कतिजना मान्छे मरे, कतिजना भयो भन्ने कुरा पनि हेरौँ र युनाइटेड भएको हुनाले हामी बच्यौँ भने पनि हेरौँ न। त्यो हुँदाखेरि दुवैतिर कुरा गर्ने मात्र कुराको कुरा हुन्छ यहाँ चाहिँ। अब त्यसको उल्टो त्यो बेलाको टाइममा प्रजातन्त्र भन्ने कुरा मिल्दैन थियो। That's the time. अमेरिकाले भर्खर भर्खर स्वतन्त्र भएको थियो, तर अहिले त भन्न सक्छौँ नि त। त्यसो भए 47 सालमा प्रजातन्त्र आइसकेपछि किन मान्छे मार्न लाग्यो, त्यो त सोध्नु पाइन्छ नि त, कन्टेक्स्ट त फरक पऱ्यो नि त। त्यो भएर हामी हेर्नुपर्ने कुरा त्यस्तै हो। अर्को एउटा कुरा के भन्दाखेरि हामी नेपाली भनेको को हो त? म जस्तो तपाईँ जस्तो मेक्सिको थारमा धेरै मान्छेहरू छन्, तर दुवाई हेरेर के उनीहरूसँग मेरो सम्बन्ध छ? छैन। उहाँसँग न मलाई भाषा आउँछ न हाम्रो बारेमा छैन त। तपाईँ र हाम्रो के सम्बन्ध छ त भनेपछि हाम्रो हेरिटेज कुरा आउँछ। हेर्नुहोस् है, मलाई सबैलाई दुःख लाग्ने कुरा के भयो भने म चाहिँ के भन्छ सिकाउनु, म चाहिँ प्रोफेसर हो, अघि अमेरिकामा पढाउँछु। यहाँ नेपालमा के भयो भनेदेखि संस्कृत पनि निकालियो, नेपाली पनि निकालियो, कसैलाई तपाईँहरूलाई चाहिँ भृकुटी भने के थाहा छैन, साखवाल भने के थाहा छैन, राजा जनक थाहा छैन, कि हामीलाई यलम्बर भनेको थाहा छैन, भएको भएन। हामी कसरी नेपाली भयो त? हाम्रो हेर्नु थाहा छ। अर्को कुरा अलिकति स्लाइडली चेन्ज सब्जेक्ट, हामीले हिन्दू राष्ट्र भनेको शब्द भनेको मतलब थियोक्रेसी गर्न लागेको होइन, हाम्रो चाहिँ धर्म ग्रन्थबाट देश चलाउन लागेको होइन। न यो भनेको बाइबल कुरानबाट मात्र आउँछ, जस्तै इरान, जस्तै पोपको कुरा आउँछ। हाम्रो त्यसो होइन। हामीले के भन्नु खोजेको भन्दाखेरि we are simply proud of our heritage. हाम्रा पहिलेका पुर्खा यस्तो यस्तो थिए भन्ने कुरा नभए यो कुरा इम्पोर्टेन्ट कुरा छ। किन भनेदेखि अहिले कस्तो भएर गयो भनेदेखि नेपालीलाई बारे हेऱ्यो भनेदेखि तपाईँ पर क्यापिटा इन्कमबाट मात्रै हेऱ्यो भनेदेखि त हामी तलबाट छौँ। त्यो पर क्यापिटा हेर्नु मिल्दैन, आफ्नो हेरिटेज पुरा गर्नुपर्छ। हजुर, म यसमा गरेर सोध्याउँछु। Thank you very much.